थकाली होटलमा चारजना बसेर मिटिङ गरे। मिटिङ गरिसकेपछि जेनजी आन्दोलन सुरु भयो। जेनजी आन्दोलन सुरु भएपछि त्यसमा के के गर्ने निर्णय भन्ने कुरो चाहिँ हाम्रो बालेन शाहले गर्नुभयो। प्रधानमन्त्री कसलाई बनाउने, के गर्ने भन्ने कुरो सबै निर्णय बालेन शाहको छ। अनि त्यसमा पनि राति एकजना इन्डियाको पूर्व र प्रमुखसँग पनि वार्ता भएको रहेछ र त्यसको लगत्तै राति नै एमबेसीमा मान्छे पठाइएको रहेछ एउटा प्रतिनिधि। भनेपछि त्यहाँ केही न केही दाल गल्यो होला। यो सरकार त अब उसैको सरकार हो, अब कसले चाहिँ गर्छ त यसको छानबिन? छानबिन चाहिँ गर्नै पर्छ। न्युज च्यानलदेखि लिएर सबै जो जो नेपालमा हुनुहुन्छ उनीहरूले छानबिन गरेर यसमा के भएको हो, को को संलग्नता छ, विदेशी चलखेल छ भन्ने कुरो आएको छ। यो हो भने ती विदेशीहरूलाई परास्त गरेर जेनजीले आफ्नै लिडर बनाएर, आफै प्रधानमन्त्री बनाएर सबै थोक आफ्नै निर्णय गरेर गर्नुपर्छ। कुनै पनि बाहिरी मान्छेलाई त्यहाँ एन्ट्री हुन दिनु हुँदैन।